युवा सङ्घका र आन्दोलनकारीका बीच हानाहान भएको छ अहिले। यहाँ तनाव भएको छ। अहिले हात हलालको अवस्था आएको छ। प्रहरीले दुईटै समूहलाई अलग बनाएको छ।
मलाई पुरै शङ्का छ कि उहाँले आफै गराएको हो।
भनेपछि महेश बस्नेतले जनताको नजरमा पपुलर हुनको लागि आफ्नै प्लानिङमा यो किसिमको आक्रमणको घटना डिजाइन आफै नै हो।
आक्रमण गराउँछ। यो सब अङ्ग्रेजी सिस्टमको परिणाम हो। कसरी मूर्ख बनाउने जनतालाई, किन
यस्तो पनि गर्ला डाक्टर साहब भने आफ्नो आफ्नो विरुद्धमा आफैले आक्रमण गराउला कसैले?
गराउँछ? राजनीति यही हो, राजनीति भनेकै यही हो, हुनु नि।
पत्याउनै नसक्ने कुरो हो यो त।
अब त्यो समय आउँछ बताइदिन्छ, तर मलाई पुरा शङ्का छ कि उहाँले आफै गराएको हो। न त जेनजी पुस्तालाई के इन्ट्रेस्ट छ कि हु इज महेश बस्नेत, के मतलब छ?
ऊ धेरै बोल्दैछ नि त, जेनजीलाई लर्कार्दैछन्।
बोलोस् न, जति कराउँछ कराओस् न, कसैले आफ्नो काम पो गर्दै जाने हो। जेनजी पुस्ताले जुन गर्यो त्यो उहाँको काम हो अहिले सुशासन र भ्रष्टाचार मुक्त देश बनाउने, होइन?
हो।
अब त महेश बस्नेतलाई अलिकता मसी फालेर यो भ्रष्टाचार मुक्त हुन्छ? उसले आफै गराएको, म पुरै ठोकुवा गरेर भन्छु तपाईँले, किनभने ऊ पपुलारिटी खोज्दैछ, ऊ अर्को पछिको नेता बन्न खोज्दैछ।
अब यो जेनजीहरूलाई पक्रिएर यो सरकारले नथुनेदेखि हामी आफै पक्रिएर ठेगान लगाउँछौँ भन्दैछ नि त महेश बस्नेतले।
त यो सब होइन। अब त्यो कुराहरू व्यक्तिगत कुराहरू अहिले छाडौँ, होइन? हामी समग्र राष्ट्रको कुरा गरौँ र समग्र राष्ट्रको समाधान भनेको मेरो दृष्टिकोणमा एउटै छ, संविधानमा संशोधन र सनातन राष्ट्र घोषणा गर्ने। हेर्नुहोस्, तपाईँको जादु जस्तै यो देश 2 मिनटमा ट्र्याकमा आउँछ।
सनातन घोषणा भयो भने
यस 2 मिनटमा यो देश ट्र्याकमा आउँछ। सबै समस्याको समाधान एउटै शब्दमा छ, सनातन।
त्यो त सुशीला कार्कीले पनि अहिले प्रधानमन्त्री बन्नुभन्दा अगाडि 5 मिनटमा भ्रष्टाचार निर्मूल हुन्छ भन्नुभएको थियो। अहिले उहाँ पुग्नु भइसकेपछि 1-2 वर्षमा नै हुन सम्भव छैन भनेर भन्नुभएको छ भने जस्तै यो सनातन पनि तपाईँले भन्नुभएको जस्तै 2 मिनटमा हुन्छ भने त 2 वर्षसम्म नहुने पो हो कि?
होइन, त्यस्तो छैन कि यहाँ ईश्वरीय शक्तिको एउटा सम्बन्ध जोडिएको छ र हामी जहिले पनि हरेक सनातनिस्टले को मनमा एउटा के छ भने कि हामी ईश्वरसँग डर्नै पर्छ, भगवानसँग डर्नै पर्छ।
हो।
र जब त्यो डर हाम्रो मनमा आयो भने नि हामी भ्रष्टाचारी गर्दैनौँ, पाप गर्न जान्न, आफ्नो देशप्रति माया गर्छौँ र आफ्नो देशलाई बनाउन अगाडि बढ्छौँ।
तपाईँले अघि पनि भन्नुभयो यो विगत धेरै वर्ष अगाडिदेखि पश्चिमा शिक्षा, पश्चिमा सोच नेपालीहरूको माइन्डमा त्यो बनाइदिएको छ। अहिले सनातन ठ्याक्क भइहाल्ने हो भने पनि त्यो पश्चिमा माइन्ड त चेन्ज हुन लाग्छ, समय लाग्छ, उनीहरू विद्रोह गर्छन्, फेरि देश त परिवर्तन गर्न त सम्भव छैन नि।
होइन होइन
त्यसरी जनता एकजुट नभइकन त त्यो सम्भव छैन।
होइन, यसमा के छ भने यो बडा जायज क्वेसन हो।
हजुर।
विद्रोह गर्छ उनीहरूले विद्रोह गर्दैन, उनीहरू पनि सनातनिस्ट नै हो।
हो।
उसलाई पैसाको नशा दिमागमा र जुन प्रकारको गलत शिक्षाको नशा दिमागमा हालिएको छ त्यो हामी सनातनिस्टहरूले बिस्तारै बिस्तारै त्यो नशालाई हटाउनुपर्छ।
हो।
जस्तै म एउटा चिकित्सक छु, मलाई थाहा छ खानपानको कारणले गर्दाखेरि लिभरमा कतिको फोहोर गएर बस्दो रहेछ, होइन?
हजुर। हो हो।
त्यो रोगी पनि बनाउँछ र उपचार भयो भने त्यो लिभरलाई हामी स्वस्थ पनि बनाउँछौँ।
हजुर।
त्यस्तै पश्चिमाहरूले दिएको जुन फोहोरहरू हाम्रो लिभरमा गएर, मतलब देश लिभरलाई देश मानौँ, मा गएर जुन बसिदिएछ त्यसलाई उपचार गरेर सनातन रूपी औषधि खुवाएर, होइन, त्यसलाई निकालौँ र हामी आफै स्वस्थ हुन्छौँ, हाम्रो देश आफै बन्छ।
भनेपछि देश दुखेको छ, देशलाई दुखेको अवस्थामा खाने पेन किलर भनेको सनातन हो।
पेन किलर फेरि नभनौँ, पेन किलरले फेरि लिभरलाई ड्यामेज गर्छ है, त्यसमा धेरै औषधिहरू छ, होइन?
हजुर।
त्यो औषधि भनेको सनातन नै हो।
अन्तिम।
यो देशलाई र यसलाई अब तपाईले अघि जुन भन्नुभयो भने कि भारतसँग जोडिएको यो सब वाहियात कुरा हो।
हजुर। हो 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 हो।
यो अङ्ग्रेजहरूले मुस्लिमहरूले हामीलाई पढाइरहेको छ र यिनीहरूको ललैमा हामी लाग्नु हुँदैन। आफ्नो चिज त तपाईँले आफै रियलाइज गरौँ न, हामी आफै रियलाइज गर्न सक्छौँ हैन।
हजुर।
आफ्नो एकछिनको लागि हामी सबै चिज बिर्सेर ईश्वरलाई साक्षी राखेर सोचौँ न कि हामी देश कसरी बनाउने। कि अहिले हेर्नुहोस्, पैसा नभइकन चुनावमा जान मिल्दैन। किन पैसा किन चाहियो चुनावमा? भोट दिनको लागि हाम्रै समाजको मान्छेहरूले जो भोट मतलब मतदाताहरू छन्, रक्सी मासु चुरा नखाइकन भोटै हाल्दैन।
हो।
त्यतिले पनि पुग्दैन, उसलाई
पैसै माग्छ, क्यास, नगद।
क्यास माग्छ, उसले अरू अरू विभिन्न प्रकारको सुविधा माग्छ, पद माग्छ, अरू विभिन्न किसिमको। जबकि यो सब यो सिस्टममा एउटा फोहोरपन हो हैन। त्यसैले समाजलाई नै फोहोर बनाइएको हो यो हाम्रो यो सिस्टमले। र यो खालि नेपालमा मात्रै भएको होइन, यो संसारको हरेक देशमा हो। अमेरिकामा पनि त्यही भइरहेछ, तपाईँ युरोपमा जानुहोस् त्यही छ हैन। आखिर त्यहाँ पनि खर्च मैले देखेकै छु, म त्यत्रो युरोप बसेको छु, लगभग लगभग 17-18 वर्ष त म युरोपमा बसेको मान्छे हो
हो। त्यस्तो भए पनि उहाँ उताको तुलनामा र नेपालको तुलनामा चाहिँ अलिकति फरक देखिन्छ, किनभने त्यो भइकन पनि उतातिर सरकार स्थिर हुन्छ। नेपालको पार्लियामेन्ट सिस्टममा चाहिँ सरकार अस्थिर भयो, मुख्य समस्या यहाँनिर भयो नि।
हैन। त्यसको कारण पनि छ हैन। जुन समयमा नेपालमा आन्दोलन भयो, यो 62-63 को आन्दोलन, र जुन किसिमले संविधान सभा, एउटा संविधान सभा त फेल नै भयो, दोस्रो संविधान सभाबाट जुन किसिमले यो संविधान पारित भयो र चोरेर जसरी यसलाई सनातन राष्ट्रबाट हटाइयो, किनभने नैतिकताको कुनै पनि समाजको बेस के हुन्छ भने नैतिकता, र नैतिकता भनेको के हो?
हो। हजुर। हो।
त्यो समाजको ब्रेन भन्नु नि। हाम्रो संविधानबाट नै त्यसलाई अनैतिक संविधान म भन्छु, जहाँ नैतिकता भनेको छँदै छैन भन्नु नि। यसलाई धर्मनिरपेक्ष बनाइयो अरे। के को धर्मनिरपेक्ष? धर्मनिरपेक्ष समाजै छैन आजसम्म संसारमा हैन।
नेपाल के त पहिलो प्रयास नेपालमा भयो नि, पहिलो प्रयोग धर्मनिरपेक्षताको।
हैन, मैले पहिले त्यही त म भन्दैछु, कुनै समाज मलाई देखाइदिनुहोस् संसारमा जो धर्मनिरपेक्ष समाज होस्, छैन। हामी कहाँ जति पनि समाज छ नेपालमा धर्म सापेक्ष हो। यहाँको लगभग लगभग 90% हाम्रो समाज धर्म सापेक्ष हो। त्यसमा जनतासँग सोधिएको पनि छ, जहाँ 93% व्यक्तिले धर्म सापेक्ष हुनुपर्छ यो राष्ट्र भनेर त्यो फर्म नै भरेको, त्यो फर्मलाई कहाँ चोरेर थन्काइएको छ, किन, कसरी, हैन? पैसा खाएर, क्रिस्चियनहरूको पैसा खाएर, इस्लामको पैसा खाएर र यसलाई धर्मनिरपेक्ष बनाइएको छ, जसको परिणाम आज हामीले भोगिरहेछौँ। के गरियो भने युवाहरूलाई, अब आउनुहोस् युवाहरूको कुरो, यो संविधानले कुनै पनि हालतमा कहिले पनि स्टेबिलिटी दिँदैन, दिनै सक्दैन।
हो।
यो संविधानले नै दिइरहेको छैन, संविधान पुरै फेल छ।
संविधान फेल भयो।
यसलाई यो संविधान फेर्नै पर्छ, यसको विकल्प छैन। नफेर्ने हो भने कम्तीमा संशोधन गर्नै पर्छ मिनिमम, अनि मात्रै नेपालमा स्टेबिलिटी आउँछ
त्यसको लागि आन्दोलन भयो, जेनजी आन्दोलन। तर जेनजी आन्दोलनपछि यही संविधान नै कायम भयो क्या, परिवर्तन गर्न सकिएन नि, त्यसको कारण चाहिँ के होला?
हैन। यो हैन, त्यही त म भन्दैछु नि, हाम्रो मानसिकता, हाम्रो जुन एजुकेसन सिस्टम छ, सबभन्दा पहिलो त मैले के देखिरहेछु भने हाम्रो एजुकेसन सिस्टम जुन हामीमाथि लादिएको छ, त्यो एजुकेसन सिस्टम नै फोहोर छ।
हजुर। हो।
पश्चिमा एजुकेसन सिस्टम हामीलाई, मतलब पश्चिमाले जे भन्छ हैन, त्यही सत्य हो, बाँकी सबै कुरो झुट हो भनेर हाम्रो दिमागमा पारिएको छ, हैन। हामीलाई पढाइयो नै त्यसरी। हामीलाई सानो बच्चादेखि नै क ख ग पढाउने ठाउँमा ABCD पहिला सिकाइयो, हैन, जबकि वास्तवमा हामीले क ख ग पढ्नु पर्थ्यो।
हो हो।
त्यो नपढिकन ABCD सिकाइयो र जसले गर्दाखेरि हामी बिस्तारै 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 एउटा नसा हाम्रो दिमागमा हालियो, अङ्ग्रेजी नसा भनौँ नि, पश्चिमाहरूको नसा।
हो।
र त्यो नसाको परिणाम हो कि आज हामी के भने अब न घोडा न गधा, घोडगधा भएछौँ भनौँ नि, विकृत भएछौँ हामी, हैन।
हजुर।
यो विकृतिलाई हटाउनको लागि, यो विकृतिबाट निस्कनको लागि पहिला संविधानमा परिवर्तन गर्नुपर्छ। यो देशको आधार के हो, सदियौँदेखि यो देश कुन आधारमा बाँचेको, यहाँको समाज, त्यो समाजलाई पहिला आफ्नो ठाउँमा ल्याउनु पर्यो। र यो जति पनि विकृतिहरू छन्, यो विकृतिबाट मुक्त गर्नको लागि यो समाजलाई एउटै उपाय मैले के देखिरहेछु भने संविधानमा संशोधन गरेर यसलाई सनातन राष्ट्र पहिला घोषणा गर्नुपर्छ।
हजुर।
सनातन राष्ट्र घोषणा हुने बित्तिकै के हुन्छ भने हाम्रो मानसिक रूपमा हामी सनातनिस्ट छौँ भनेर ईश्वरप्रति हाम्रो आस्था जाग्छ।
हजुर।
र जब ईश्वरप्रति मान्छेको आस्था जाग्छ भने ऊ मान्छे बेइमानी गर्दैन, हतपत गर्न सक्छ तर कम मात्रामा। अहिले त हामीलाई न ईश्वरको डर, न आफ्नो समाजको डर, न कुनै सिद्धान्तको डर। एउटै कुरा दिमागमा के बसालियो भने भ्रष्टाचारी नै सबभन्दा योग्य व्यक्ति हुन्, हैन। जसले जति भ्रष्टाचारी गर्छ त्यो त्यति योग्य व्यक्ति हो भनेर जुन किसिमले हाम्रो दिमागमा बसालिएको छ, सानो सानो बच्चाहरूलाई पनि अहिले देखिरहेछु, उसको आमा बुवाले त्यही सिकाउँछ कि कसरी भ्रष्टाचार गर्ने, कसरी चोरी गर्ने, हैन।
हो।
किन भन्दाखेरि आमा बुवाले त्यही सिकायो हो,
हो।
हैन। त्यसैले यसको समाधान मैले ठाउँ ठाउँमा बोल्ने गरेको छु। यो समाजलाई सुधार्नको लागि पहिला यो देशमा भएको संविधानमा संशोधन र त्यो संशोधन गरेर यसलाई के अरे सनातन समाजवादी नेपालको रूपमा परिकल्पना गरौँ, हैन। समाजवादी शब्द किन मैले भनेको भने समाजलाई समेट्ने गरी, तर सनातनलाई प्राथमिकता दिइकन र त्यो प्रकृतिसँग जोडिएको एउटा यस्तो मतलब के भन्छ नि, मतलब सम्पूर्ण रूपमा प्रकृतिसँग जोडिएको धर्म हो,
अब नेपालमा चाहिँ सनातन धर्मको सनातन हुनुपर्छ भनेर कुरा उठाउँदै गर्दाखेरिमा चाहिँ यो मान्छे इन्डियाबाट परिचालित हो कि क्या हो भन्ने अलि प्रश्नहरू उठ्न थाल्छन् क्या फेरि।
हैन। इन्डियाबाट परिचालित हुनु नहुनु अब सामान्य कुरा के म देख्छु भने हामीलाई एउटा अझ एउटा अर्को कुरा पनि के दिमागमा राखियो भने कि कुनै पनि धार्मिक कुरा गर्ने बित्तिकै यो इन्डियन हो, हैन।
हो। हो हो हो।
आफ्नो समाजको बारेमा कुरा गर्दाखेरि इन्डियन हो। त्यति मात्रै होइन, यहाँ त मुसा मर्यो भने पनि इन्डियाको रौले आएर मार्यो, हैन।
हो हो।
यतिसम्म यहाँ यो हाम्रो नेताहरूबाट र पश्चिमाहरूबाट यो सब गराइएको हो, जानी जानी हाम्रो दिमागमा त्यो बसालिएको हो,
एन्टी भारत फिलिङ नेपालमा जगाउन खोजेको हो।
हैन। एन्टी भारत मात्रै होइन, एन्टी सनातन भनौँ, हैन। किनभने हाम्रो दुईटाको एउटा सनातन एउटा यस्तो हो कि हामी एक अर्कामा जोडिन्छौँ, त्यो हामी कहिले पनि नजुटौँ भने मनसायले हाम्रो बिचमा एउटा मतलब फुट डाल्न जुन अङ्ग्रेजको डिभाइड एन्ड रुल पहिलाको पोलिसी थियो, त्यो पोलिसी अन्तर्गत काम भइरहेको छ।
हो। हो।
तसर्थ त्यति मात्रै होइन, यहाँ त जातिको कुरा आउँछ, छुवाछुतको कुरा आउँछ, यो सबैलाई अन्त सनातन धर्ममा कहीँ पनि छुवाछुत थिएन, कहीँ पनि जाति थिएन, हैन।
हो हो।
यो सबै मुस्लिम र अङ्ग्रेजहरूले ल्याएको चिज हो। र यो सबलाई जबसम्म हामी मोडिफिकेसन गर्दैनौँ, सनातन र साइन्सलाई हामी जोडेर अगाडि बढ्दैनौँ, हैन। मेन कुरो के छ भने सनातन एउटा प्रकृति प्रदत्त
हो।
के भन्छ नि धर्म हो, जुन सिधा प्रकृतिसँग जोडिएको छ। र प्रकृति भनेको तपाईको अब ईश्वरसँग पनि जोड्न हामी भन्न सक्छौँ, हैन।
हो हो।
तसर्थ यो सनातनलाई प्राथमिकतामा राखी, हैन, त्यो किसिमको शिक्षालाई हामीले आफ्नो समाजमा दिँदै यो समाजको विकास सम्भव छ। र त्यसपछि भ्रष्टाचार, चोरी, झुट, ठगी यो सब स्वतः समाप्त हुने चिज हो, हैन।
त्यो पुरानो नेताहरूले त, पुरानो व्यवस्थामा भएका नेताहरूले त्यो गर्न सकेन, सनातन धर्मको संरक्षण पनि गर्न सकेन। त्यस कारणले जेनजी आन्दोलन भयो। अब जेनजी आन्दोलनपछि बनेको सरकारले पनि पुरानो नेताहरूकै गतिविधिलाई प्राथमिकता दिँदै दोहोऱ्याउँदै गएको हो कि? अब आरोप त के पनि लाग्ने गरेको थियो भने यो जेनजी आन्दोलन पश्चिमाहरूको डिजाइनमा भएको हो, त्यस कारणले यसले सनातनलाई त मास्ने काम गर्छ। अब यो जेनजी आन्दोलनपछि तपाईँले के आश गर्नुभएको छ यो सरकारबाट, अब बन्ने सरकारबाट?
हैन, यसको पृष्ठभूमिमा अलिकता सबभन्दा पहिला त म के जान्न चाहन्छु भने यो नेताहरूले सुरुदेखि देश चलाउनको लागि मान्छे बेच्ने काम गर्यो।
हो।
हाम्रो युथहरूलाई अरब कन्ट्री अथवा अरू देशमा गएर मजदुरको रूपमा अनस्किल्ड म्यान पावरको रूपमा पठायो।
हजुर।
यो बेचेकै हो सरकारी स्तरमा, ह्युमन ट्राफिकिङ म यसलाई भन्छु, हैन। सरकारी स्तरमा सरकारले हाम्रो युवालाई बेच्दैछ। मैले देखेको छु कि म मेरो गाउँको एउटा केटा गएछ सौदी, फर्केर आएपछि मलाई जब भेट्न आयो यही हस्पिटलमा,
हजुर।
मलाई सलाम आलेकुम भन्छ मलाई, हैन। मैले तुरन्तै उसलाई भने कि के भनेको तिमी? त सलाम आलेकुम। अनि ए आफ्नो नमस्कार बिर्स्यौ, नमस्कार भन्न सक्दैनौ तिमी, मतलब के छ यसको अर्थ निकाल्नुहोस् न। उसको दिमागमा इस्लामिक सोच बसाएको हो र यो नेताहरूले क्रिस्चियन र इस्लामिकबाट पैसा पाएर हाम्रो जो सनातनी युवाहरू छ, जसले सनातन धर्मलाई ईश्वरलाई मान्दो रहेछ, तिनीहरूलाई बेचेको हो।
हजुर।
र त्यसबाट जुन रिमिटेन्स पाइरहेछ त्यसमा यिनीहरूले मौजमस्ती गरेर बसेका छन्।
हो।
माने यो सब कुरालाई समाजमा जबसम्म अलिकता ग्रास रुटसम्म कुरा पुग्दैन, हैन, कि नेपाली युवाहरूलाई बेच्ने काम गर्यो। यो यहाँको युवाहरूले त देख्यो, अब कतिपय युवा जान मन पराएन विदेश अथवा अन्त कहीँ जान पाए, यहाँ कुनै प्रकारको सुविधा प्रदान भएन सरकारबाट, वञ्चित गरियो यहाँको युवाहरूलाई, अनि उसलाई आफूलाई बेच्न उसलाई बाध्य बनाइयो।
हो। हो।
त्यसपछि जो युवा बाँकी रह्यो त्यो युवाहरू के छ भने पश्चिमी सभ्यताबाट शिक्षा दीक्षा पाएको र त्यो शिक्षा दीक्षा पाएको कारणले उसले उकुस मुकुसमा पर्यो।
हो।
हामीले एजुकेसन लियौँ तर केही गर्न सक्दैनौँ, कमाउने कुनै ठाउँ छैन, आफूलाई बचाउने कुनै ठाउँ छैन। जस्तै तपाईँहरू नै युवा हुनुहुन्छ, तपाईँको आमा बुवाले तपाईँबाट आशा गरेका हुन्छ, भोलि तपाईँले म्यारेज गर्नुहुन्छ, तपाईँको श्रीमतीले आशा गरेका हुन्छ, बच्चाहरू तपाईँको हुन्छ, त्यसलाई कसरी मतलब फर्दर स्टडी अथवा विभिन्न प्रकारको सुविधा दिने आशा गरेका हुन्छ।
हो।
अर्थात् तपाईँबाट अपेक्षा धेरै छ समाजको, तर तपाईँ केही नगर्ने अवस्थामा भएको हुनाले यो जेनजीको आन्दोलन भएको हो।
हो।
यसको नाजायज फाइदा पश्चिमाहरूले अहिले उठाउँदैछ र गलत गलत मान्छेलाई अहिले सरकारमा पुगाएर यसको झन विकृत बनाउँदैछ। यो
जेनजी भन्ने शब्द नै बदनाम हुँदैछ यतिखेर।
त्यही त भन्दैछु, यसलाई उनीहरूको इसारामा, किनभने शिक्षा हाम्रो शिक्षा के छ? पश्चिमा शिक्षा, अर्थात् पश्चिमाको कुरा हामी धेरै बुझ्छौँ।
हो।
आफ्नो सनातनको तपाईँ कुरा उठाउनुहोस्, यहाँ 5% युवाले यो जवाब दिँदैन कि सनातनमा कसरी अगाडि बढ्ने, किनभने हामी बिस्तारै बिर्सेर गयौँ।
हो।
त्यसलाई अब पुनः जागरण गर्न र आफ्नो परिवेशमा आफ्नो युवाहरूलाई लगाउन र आफ्नो देश आफै विकास गर भन्ने सोच जबसम्म हामी डेभलप गर्दैनौँ, हैन, यो अहिलेको जेनजी पुस्ता होस् कि अस्तिको 50 वर्ष अगाडिका यो जुन छ नि अहिलेको कुनै बेलाहरू यिनीहरू पनि त जेनजी थियो, हैन।
नेताहरू। हो हो।
यो हुँदै हुँदै विकृत व्यक्तिहरूको जमात अहिले नेपालमा धेरै भयो र यो विकृतिबाट उन्मुक्ति लिनको लागि एउटा नयाँ किसिमको सनातन पुस्ताको आन्दोलन हुनुपर्छ यो देशमा।
हो। सनातन पुस्ताको।
हो, सनातन अहिलेको नयाँ जुन जेनेरेसन आउँदैछ नि, अब यिनीहरूले बुझ्न थाल्यो कि हाम्रो सनातन हाम्रो देशलाई बचाउँछ।
होइन, त्यस्तो खालको आन्दोलन पनि त बेला बेला भइरहेछ नि त। सनातन धर्म कायम गर, हिन्दू राष्ट्र कायम गर, राजा स्थापना गर भनेर त विभिन्न आन्दोलनहरू भइरहेछ। दुर्गा प्रसाईले त्यसरी गर्छन्, कहिले कहिले कुन चाहिँ राजावादीले गर्छन्, यो आन्दोलनहरू त भइ नै रहेछ नि, होइन र यसको विषयमा?
हैन, सुन्नुहोस्, दुर्गा प्रसाई कुनै पनि आन्दोलन गरेको होइन। राजा देशलाई चाहिन्छ चाहिँदैन त्यो जन्म सङ्ग्रहबाट आउनुपर्छ है, र भूमिका छैन।
हजुर।
उहाँले जे गर्नुभयो उहाँले आफ्नो टाइममा गर्नुभयो, हैन।
होइन, सनातन धर्म स्थापना गर्न त राजा नभई हुँदैन भन्छ नि नेपालमा।
त्यो त्यही त यो अङ्ग्रेजहरूको पश्चिमाहरूको व्याख्या हो, पश्चिमा व्याख्या छ। राजा न, त्यो एकदम गलत व्याख्या हो, हैन।
सनातन धर्मको सरदारै राजा भन्छन्।
हाम्रा धेरै राष्ट्रहरू यस आफ्नो टाइममा यस्तो थियो कि जनताबाट जस्तै चुनिन्थ्यो।
हो।
जस्तै जनक भनेको के हो थाहा छ तपाईँलाई? जनक भनेको जनताबाट चुनिन्थ्यो, हैन। जसको राजधानी भनौँ न मिथिलामा थियो।
हजुर।
22वटा जनकको नाउँ त मलाई थाहा छ, सबै जनताबाट चुनेर आउँथ्यो। जनक भनेको जस्तै अहिले राष्ट्रपति भन्छौँ नि हामी, त्यस्तो एउटा पद थियो, नाम उहाँको अर्कै हुन्थ्यो। त्यसमध्ये जो सबभन्दा प्रतिभाशाली भयो त्यहाँ सीता जन्म लिनुभएछ, हैन। अर्थात् त्यो व्यक्ति जो सबभन्दा ज्ञानी, सबभन्दा राष्ट्रप्रेमी, सबभन्दा धर्मप्रेमी, हैन, र जसले आफ्नो जनताको भलाइ गर्छ, आफ्नो देशप्रति माया गर्छ, आफ्नो सभ्यताप्रति माया गर्छ, आफ्नो संस्कृतिप्रति माया गर्छ, त्यसलाई चाहिँ जनक भनिन्थ्यो। त्यो राजा शब्द कहीँ पनि छैन, त्यो पछि जोडिएको हो राजा हुनु नि।
हजुर।
राष्ट्रपतिको पछाडि जोडिया हुन्छ राजा?
हुँदैन।
हुँदैन, त्यसमा पनि चल्न सक्छ, राजाको जरुरत छैन। अब राजा भन्ने शब्द बिर्सौँ। यो
भनेपछि दुर्गा प्रसाईले गरेको आन्दोलन के देशको हितमा थियो कि थिएन? त्यसो भए
मैले बुझेको उहाँको आफ्नो व्यक्तिगत हितमा मात्रै थियो, न उहाँ राजाको लागि थियो न देशको लागि थियो, व्यक्तिगत हितमा मात्रै चलाएको हो।
व्यक्तिगत हितमै बस्ने थियो भने त एमालेमा थिए, माओवादीमा थिए, त्यतातिर नै उनले व्यक्तिगत स्वार्थ पुरा गर्न सक्थे होला।
अलि मान्छेको के हुन्छ कि महत्वाकांक्षा बढ्दै जान्छ। उहाँलाई अब कसले दिमागमा हालिदियो कि तिमी पनि राजा बन्न सक्छौ। अब उहाँ केही दिनको लागि कोसिस गर्नुभयो,
ए, आफै राजा बन्न कोसिस गर्नुभयो उहाँले?
अब होइन, मतलब मैले एउटा ऊ मात्रै गरेको होइन, अब उहाँले ट्राई गर्नुभयो, अब त्यो छैन कि, किनभने जबसम्म मेन आधार के हो हाम्रो समाजको, त्यो आधारलाई नबुझिकन हुल दङ्गाले राजनीति हुँदैन, हैन। त्यो 2000 4000 मान्छे जम्मा गरेर ढोल पिटेर म नेता भए त्यो टिकाउ हुँदैन। अहिलेको सन्दर्भमा पनि जस्तै अब अहिले 22वटा दल छ जेनजीको, हैन। जेनजीमा फुट डाल्ने कोसिस, जबकि जेनजी भाइहरूले को डिमान्ड राम्रो थियो, भ्रष्टाचार मुक्त नेपाल, डिमान्ड त यो थियो नि, सबैले काम पाउनुपर्छ र सुव्यवस्था लागू हुनुपर्छ।
हो।
तर यसलाई यसरी ट्विस्ट गरियो र त्यहाँ ल्याएर सबभन्दा बुढी मान्छेलाई राखिदियो, हैन?
हो।
अब ऊ के गर्ने अवस्थामै छैन। अनि पुनः एउटा आन्दोलन होला कि जस्तो मलाई लागिरहेछ, हैन?
अब त्यो किसिमको तयारी भइरहेछ, फेरि जेनजीहरूले नै गर्दैछन् त्यो तयारी।
तयारी भइरहेको छ, हैन? जेनजीहरू नै लागेका छन्। त्यति मात्रै होइन, अहिले देश बाहिर जुन हाम्रो नेपालीहरूलाई बेचिएको छ, उनीहरू पनि अब नेपाल बनाऊ भन्ने भावनाले नेपाल फर्कन खोज्दैछ, हैन?
हो। जस्तो पश्चिमाहरूले जुन जेनजी आन्दोलन गराए भन्छन्, त्यसपछि बनेको सरकार पनि पश्चिमाहरूकै इन्फ्लुएन्समा बनेको कारणले चाहिँ अब भारतले नेपालमा एउटा ठुलो आन्दोलन गराउन चाहन्छन्, अनि त्यो आन्दोलनबाट चाहिँ त्यो सनातनी तपाईँले भने जस्तै अनि भारतको इन्फ्लुएन्समा सरकार बनाउन चाहन्छन् नेपालमा भन्ने पनि छ नि, त्यस्तो सम्भावना छ देख्नुहुन्छ तपाईँ?
हैन, त्यस्तो मैले अहिलेसम्म सुनेको छैन, कतैबाट कुनै सिम्टम पाएको छैन, हैन? मलाई जहाँसम्म लाग्छ कि भारतले अहिले नेपालमा कुनै किसिमको इन्ट्रेस्टै देखाइरहेको छैन नेपालभित्र, किनभने उसको आफ्नै समस्याहरू छन्।
नेपालभित्र।
ऊ आफ्नो देश बलियो बनाउमा लागि परेको छ, हैन? जब बलियो हुन्छ वरिपरिका सबै आफै ठिक ठाउँमा आउँछ। यो सिद्धान्तलाई उसले लिएर सबैसँग राम्रो रिलेसन बनाउँदै आफ्नो देशलाई मजबुत बनाउने आधारमा बाँचिरहेको छ। उसलाई नेपालमा के हुन्छ, पाकिस्तानमा के हुन्छ, बङ्गलादेशमा के हुन्छ, कुनै खासै चासोको विषय अब रहेन पहिला जस्तो, है। यसबाट पनि हामी सिकौँ न कि हामी नेपाली पनि आफ्नो देश आफै बनाउँ। जबसम्म हामीले यो सोच ल्याउँदैनौँ, कसैले हामीलाई आएर
त्यो गर्न सक्दैन भन्छ नि नेपालभित्र, नेपालको स्वयं नेपालीले मात्रै सरकार बनाउन सक्दैन, कि त अमेरिकी प्रभाव हुनु पर्यो, कि त भारतीय प्रभाव हुनु पर्यो, कि त चाइनिज प्रभाव हुनु पर्यो भन्छ नि नेपालभित्र त।
त्यही त यो सब फेरि पश्चिमाहरूको एउटा भ्रमको प्लानिङ हो।
प्लानिङ हो।
यो हाम्रो दिमागमा यसरी पारिन्छ कि हामी आफ्नो सोच्ने क्षमता नै हाम्रो खतम पारिदिएछ, हैन? हामी आफै नेपाली किन सोच्न सक्दैनौँ कि हाम्रो कर्तव्य हो हाम्रो देशलाई आफै बनाउन, हैन? हामी अगाडि किन आउन सक्दैनौँ? जबसम्म यहाँको जनताले, यहाँको मतलब युवा पुस्ताले वा यहाँको मान्छेले आफै अगाडि आउँदैन, कसैले आएर हामीलाई भिख मात्रै दिने हो, कसैले महल बनाइदिँदैन।
हो। कि नेपालको नेताहरूको या नेपालमा जो जो राजनीति गर्छु भन्छ उनीहरूको क्षमतै नभएको हो त?
अहिलेसम्म त त्यही प्रमाणित भयो। उनीहरूले आफ्नो स्वार्थ सिद्धि मात्रै गर्यो, हैन? स्वार्थ सिद्धि बाहेक अरू उनीहरूले के गर्यो, कुन नेताले के गरेर देखायो त? हामी एउटा कुरामा तपाईँ ध्यान दिनुहोस्। यहाँ भन्छ पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गर्यो,
हो।
तर पृथ्वीनारायण शाहलाई यो पुरा नेपालीले धोका दिएछ।
नेपालीले चाहिँ पृथ्वीनारायण शाहलाई धोका दिएको किन?
हो। पृथ्वीनारायण शाहको सबभन्दा मेन भनाइ के थियो? हामी दुईटा ढुङ्गाको तरुल हो।
बिचको तरुल हो।
मतलब के छ यसको? पहिला आफ्नो दुईटै छिमेकीसँग राम्रो रिलेसन राख, हैन?
हो।
त्यही होइन यसको मतलब? योसँग मिलेर बस, हामी जहिलेको लागि पनि सुरक्षित रहन्छौँ, आफ्नो देशलाई विकास गर। हामीले के गर्यौँ? पश्चिमा सभ्यतातिर लाग्यौँ, हैन? अर्थात् पृथ्वीनारायण शाहको कुरालाई हामीले पटक्कै मन पराएनौँ।
हो।
पृथ्वीनारायण शाहको जति पनि कुरा थियो सबलाई हामीले त्यो डस्टबिनमा हाल्यौँ र पश्चिमाको पछि पछि लाग्यौँ। जस्तै उदाहरणको लागि
हो।
राणा कालमा सब जङ्गबहादुर गएछ ब्रिटेनको दरबारमा, बेलायत, अनि डान्सको प्रोग्राम थियो उहाँको सम्मानमा, अनि जङ्गबहादुर एकदम मस्तसँग झुमिरहेछ त्यहाँ, जबकि इङ्ग्लिसमा गीत गाइरहेछ।
बेलायत।
अनि उसलाई सोधेछ, तपाईँले इङ्ग्लिस बुझ्नुहुन्छ? त होइन, बुझ्दैन। अनि तपाईँ त मस्तसँग पो झुमिराख्नु भएको थियो। अनि उसले सोधेछ, कोयल बोलेको तिमी बुझ्छौ? अनि तिमी त मस्तसँग सुन्छौ कोयलले गाएको गीत, हैन? अर्थात् उसले के गरेको हो? उसले चाकरी गरेको हो, हैन? अङ्ग्रेजहरूको त्यो बेलामा पावर थियो, सूर्य अस्त नहुने देश, उसको चाकरी गरेको हो जङ्गबहादुरले।
हो।
र त्यसपछि यहाँ आएर अङ्ग्रेजी व्यवस्था, अङ्ग्रेजी शिक्षा दीक्षा, अङ्ग्रेजी जति पनि मतलब कल्चर भित्र आएको जङ्गबहादुरले हो नेपालमा।
भनेपछि सनातनी मास्ने काम जङ्गबहादुरको पालादेखि भयो, सुरु भयो।
जङ्गबहादुर पालादेखि सुरु भएको हो, हैन? त्यसैले म व्यक्तिगत जङ्गबहादुरलाई पनि मन पराउँदैन, हैन? बरु पृथ्वीनारायण शाह त्योभन्दा फार बेटर कि उहाँले कम्तीमा दुईटाको बिचमा र यसलाई प्राथमिकतामा राख। हामी यो दुइटैलाई टाढा गऱ्यौँ र अङ्ग्रेजलाई प्राथमिकतामा लियौँ, हैन? उनीहरूको मूर्ख त होइन, उनीहरूले पनि त बुझ्यो यो नेपाली मूर्खहरू आफ्नो छिमेकीसँग कुरा नगरेर मसँग मेरो चाकरीमा पो आएछ, अनि यसको युज गर्नु पर्यो। अनि उसले आफ्नो सारा संस्कृति, आफ्नो जे जति छ उसको विकृतिहरू त्यो सब हामी कहाँ ल्याएर थुपारिदियो। र
त्यो गरेर के फाइदा थियो पश्चिमाहरूलाई नेपालमा त्यस्तो गरेर?
किनभने उसको इसारामा हामी जहिले पनि नाचिराख्ने,
हामी सानो गरिब देश, उनीहरूको इसारामा हामी नाचेर के फाइदा हुन्छ उनीहरूलाई?
यो दुईटा छिमेकीलाई थर्काउनको लागि
भारत र चाइनालाई, ठुलो देशहरूलाई।
प्रष्ट कुरो छ, दुईटा छिमेकीलाई थर्काउनको लागि
अनि नेपालले थर्काएर थर्किन्छन् तिनीहरू।
हैन। त्यो थर्किने होइन, तर थर्काउन कोसिस त गर्छ नि, हैन?
हो।
यो कोसिस गर्नको लागि यहाँको प्रयोग, यो माटोलाई, यो भूमिलाई प्रयोग गर्नको लागि यो सब धेरै पहिलादेखिको प्लान हो। र अहिले हामी त्यही एजुकेसन सिस्टमलाई फलो गरेर अगाडि बढ्दैछौँ। अब यहाँको युवाहरूमा एउटा जागृति आएको छ, परिवर्तन खोज्दैछ र यो परिवर्तनको निश्चित परिणाम के छ भने हामी सनातनिस्ट हुँदैछौँ।
परिवर्तन खोज्दैछन्। यो परिवर्तन खोजिरहेको अवस्थामा परिवर्तनको बाधक को बनिरहेको छ यतिखेर?
मेन बाधक यदि सोच परिवर्तनको यदि बाधक मेन हो भने सबभन्दा पहिला हामी आफै छौँ, हाम्रा नेताहरू, जनता होइन, हाम्रा नेताहरू जो पश्चिमा शिक्षाबाट प्रभावित भएर पश्चिमा पैसामा, हैन, पश्चिमाको दाना पानी खाएर नेपाली जनतालाई मूर्ख बनाउँदैछ।
नेपाली जनता नै आफै बाधक हो।
अब नेपाली जनता मूर्ख रहने होइन, यो अब जागिसक्यो। एउटा राम्रो कुरा के भयो भने कि जेनजी पुस्ता अहिले जुन आन्दोलन गर्यो, यो नेपाली जनतालाई जगाएको, म यो सेन्समा लिइरहेछु।
हो। अहिले नेपाली जनतालाई चाहिँ नेताहरूप्रति घृणा लागेर आउँछन् क्या, जता जान्छन् उनीहरूलाई आक्रमण, विरोध यस्तो यस्तो मात्रै भइरहेछन्। अघि मैले सुरुमा पनि प्रसङ्ग उठाएँ महेश बस्नेतकै कुरा, उहाँलाई अहिले 2-3 पटक आक्रमणको प्रयास भइसकेको छ। यो नेताहरूप्रति यति घृणा हुँदाखेरि पनि अझै पनि नेपालमै शासन गर्छु भन्ने यिनीहरूको सोच पश्चिमाबाटै प्रभावित हो।
यस, किनभने त्यसको दाउ बुझ्नुपर्छ। उहाँको जे घटना दुई तिनवटा भएछ मलाई, अनि तपाईँको दिमागमा आउँछ प्रश्नसँग, पहिला तिमी सनातनिस्ट बन, सनातन धर्मलाई मान, तिमी आफै बन्छौ।
हो। डाक्टर साहब, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्न चाहन्छु हरेक व्यक्तिलाई कि सनातनलाई मोडिफाई गर्दै
हजुर।
आधुनिक परिवर्तन त्यसमा ल्याउँदै, मतलब मोडिफाई भनेको त्यही हो, आधुनिक परिवर्तन गर्दै यसलाई मोर साइन्टिफिक बनाउँदै आफ्नो देशको निर्माण गरौँ, आफ्नो समाजको निर्माण गरौँ।
हजुर हजुर।
यही हो हाम्रो अन्तिम सत्य।
हस् डाक्टर साहब, समय र संवादको लागि धेरै धन्यवाद छ।
Thank you, thank you.